महिलाहरूप्रति भेदभाव। नेपाली समाजमा महिलाहरूको सम्पत्ति, शिक्षा र राजनीतिमा भेदभाव झोल्नु परेको छ। महिलाहरूको स्रोत साधन, राजनीतिक र प्रशासनिक क्षेत्र पहुँच र प्रतिनिधित्व निकै न्यून रहेका छन्। उनीहरूले समान अधिकार र अवसर प्राप्त गर्न सकेको छैनन्। बालविवाह, दहेज प्रथा तथा हिंसा सामान्य शोषणले गर्दा उनीहरूले जीवन कठिन बनाइरहेको छ। आदिवासी जनजातिको उपेक्षा। राज्यले आदिवासी जनजातिको पहिचान र अधिकारलाई लामो समयसम्म नकारेको थियो। राई, लिम्बू, गुरुङ, मगर, तमाङ लगायतका आदिवासी समुदायलाई भूमि, भाषा र संस्कृतिबाट बेदखल गरिएको थियो। नेपालको वर्तमान संघीय लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक प्रणालीमा पनि विभिन्न समुदायप्रति राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक भेदभावमा असमानता र उपेक्षाको अन्त्य हुन सकेको छैन। नेपालको संविधान 2072 ले सबै नागरिकले सम्मान, अधिकार, समानताको प्रत्याभूति दिएको भए तापनि दलित, आदिवासी, जनजाति, थारू, महिला, मुस्लिम र अन्य पिछडिएका वर्ग, अल्पसंख्यक समुदाय भेदभावको शिकार भएको देखिन्छ। संसद, सरकार र निर्णय प्रक्रियामा प्रत्याभूति वर्ग, खास गरी उच्च जाति, पहाडी, बाहुन, क्षेत्रीको नै प्रभुत्व र वर्चस्व रहेको छ। मधेसी, आदिवासी, जनजाति, दलित, महिला, अन्य पिछडा वर्ग तथा अल्पसंख्यक समुदायहरूको प्रतिनिधित्व संविधानले तोकेको अनुसार पनि पुग्दैन। ऐतिहासिक रूपले विभिन्न समुदायप्रति भए गरिएका शोषण, अन्याय, विभेद र उपेक्षालाई राज्यले स्वीकार गरी सच्याउनुपर्छ। राजनीतिक भेदभावको सामाजिक र आर्थिक समानतालाई बढाएको छ। धेरै सामन्ती समुदाय शिक्षा, स्वास्थ्य, बेरोजगारी, साधन स्रोत र अवसरको पहुँच पछाडि पारिएको छन्। मधेसी नीतिहरूको कार्यान्वयन न्यून छ। जातिगत भेदभाव, भाषागत असमानता र लिङ्ग भेदभाव जस्ता समस्याहरू अहिले पनि व्यापक छन्। नेपालको वर्तमान राजनीतिक प्रणालीमा संरचना भेदभाव रहेको छ। दलित, आदिवासी, जनजाति, महिला, थारू, अन्य पिछड वर्ग तथा अल्पसंख्यक समुदायले अझसम्म राजनीतिक, आर्थिक र सामाजिक न्याय पाउन सकेको छैन। नेपाल राणा शासन विरुद्ध सन् 1930 को दशकदेखि सुरु भएको आन्दोलन तथा 1951मा भएको राणा प्रशासनको अन्त्य लोकतन्त्र स्थापनाका लागि निरङ्कुश निर्दयी पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन, 1990 माओवादी जनयुद्ध, 1996 2006 दोस्रो जनआन्दोलन, 2006 सन् 2008मा एकात्मक राजतन्त्रात्मक शासन प्रणालीको उन्मूलन गरी लोकतान्त्रिक गणतन्त्रको शोषण र सन् 2015 को संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। नेपालमा पटक पटक भएका सङ्घर्ष र राजनीतिक परिवर्तनहरू भए तापनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक शक्तिको रूपमा एकल जातीय वर्चस्व अर्थात् प्रभुत्व एवं सामन्तवादी चिन्तन, नक्सलवादी तथा मनुवादी वा वर्णवादी जातीय नीति र अभ्यासले गर्दा दलित, अन्य पिछड वर्ग, थारू, आदिवासी, जनजाति र अल्पसंख्यक समुदाय बीचको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा सबै खाले असमानता, अन्य विभेद, शोषण र उत्पीडन यथावत नै रहेको छन्। नेपालमा राजनीतिक, आर्थिक र सामाजिक बहिष्करण तथा सीमान्तीकरण भनेको ऐतिहासिक, सामाजिक तथा संरचना असमानताको परिणाम हो। विशेष गरी सीमाङ्कृत समुदाय राज्यबाट शोषित भएका, दबाइएका, अपहेलित भएका वा राज्यको मूलधारबाट निरन्तर रूपमा किनारा लगाएको वर्ग, जाति, जनजाति वास्तविकता सम्बन्धकृत समुदाय हुन्। जनसङ्ख्या अन्तर्गत दलित, आदिवासी, जनजाति, महिला, थारू, मुस्लिम, अन्य पिछड वर्गका अल्पसंख्यक समुदाय र गरिबीको रेखामुनि बस्ने समुदाय अर्थात् विपन्न वर्गका समुदाय नै रहेका छन्। ऐतिहासिक शक्ति संरचना, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, सांस्कृतिक तथा क्षेत्रीय विभेद र असमावेशी राजनीतिक चरित्र तथा आर्थिक प्रणालीले नै सामन्तीकरणका मूल कारण हुन्। नेपालको राजनीतिक शक्ति केन्द्रीयकरणका केवल साम्राज्य वर्ग र असमावेशी राजनीतिक चरित्र तथा आर्थिक प्रणाली नै सीमान्तीकरणका मूल कारण हुन्। नेपालको राजनीतिक शक्ति केन्द्रीयकरणमा केवल सम्भ्रान्त वर्गका बाहुन, क्षेत्रीय तथा नेपाली भाषी समुदाय अर्थात् खास आर्यको वर्चस्व तथा प्रभुत्व रहेको छ। नेपाल जातीय विभेद, लैङ्गिक विभेद तथा सामाजिक असमानताको रूपमा वर्ग व्यवस्था नै भएको।